यो चिजमा तपाईँ हामीले कतै पनि राजनीति नगर्नु होला, नगरिदिनुहोस् यसमा है। मेरो यति यसलाई हामी चोखो दृष्टिकोणले यसलाई हाम्रो अघि बिरामीहरूको सेवाको लागि हामी यसलाई कसरी हुन्छ हस्तीमा आइस तपाईँहरूको सेवा, तपाईँहरूको सहायता बिना पनि चल्दैन, तर हामी यसबाट के लिउँ भन्ने भने यसमा के दिउँ भन्ने कुराले हामी जाउँ। एकजना मान्छेले मात्रै एक पोइन्ट सम मिलियन डलर उहाँले दिनुभयो र बाँकी पैसा एकजना फ्रेड हलर फाउन्डेसनमा काम गर्ने एकजना मान्छेले दिनुभयो। अनि यस्तै यस्तै गरेर तपाईँको जम्मा भएको पैसा हो र बिरामी उहाँ दाताले अति प्योर मनले दिनुभएको चिज हो। हेऱ्यौँ। त्यसपछि तत्कालीन नगरपालिका साथीहरू असाध्यै उहाँहरूले पोजिटिभली हामीलाई यहाँको जग्गा देखाउनु भयो र जग्गा हामीलाई उहाँले देखाउनु भएको जग्गा हामीलाई मन पनि पर्यो। अनि त्यसपछि हामीले त्यसबाट अगाडि हामी मुभ गऱ्यौँ। अनि मुभ गरेर हामीले यसको लागि अब फन्डिङ ल्याउने भनेर हाम्रो असाध्यै नजिकको हाम्रो इन्टरनेसनल पार्टनरहरू फ्रेड हलर्स फाउन्डेसन का साथीहरूलाई हामीले कुरा गऱ्यौँ। त्यति बेला इएन र म एउटा रिट्रिट मिटिङमा थिएँ काठमाडौँमा। अनि त्यो बेलामा एउटा यो निजगढमा आँखा अस्पताल खोल्ने भन्ने पनि एउटा ऊ थियो। तर एउटा कस्तो भने कम्युनिटी, हाम्रो कम्युनिटी भनेको यहाँको कम्युनिटीलाई हामीले टार्गेट गरेर अस्पताल दिने, तर क्वालिटीमा हामी कम्प्रोमाइज गर्दैनौँ। र यसको हाम्रो लक्ष्य चाहिँ सीमान्तकृत मान्छेहरूलाई, यहाँको जनतालाई, तर क्वालिटी यति राम्रो हुन्छ कि यसमा अरू मान्छेहरूले पनि सेवा लिने भनेर अनि यो प्रोसेसमा हामी जाँदै गयौँ। यो अस्पताल बन्ने क्रममा यसको ड्रइङ हाम्रो बोर्डका साथी सञ्जय थापाजी आर्किटेक्ट हुनुहुन्छ उहाँ, अनि हाम्रो इन हाउस इन्जिनियर रामगोपाल, उहाँले धेरै मिहिनेत गर्नुभयो। अनि हेटौँडाबाट सिपी सर आउनुभयो। त्यसपछि यो बिस्तारै बिस्तारै तपाईँको अगाडि यो एउटा केही मात्रामा नेपाली शैलीमा बनेको यो बिल्डिङ छ। हरेक तरिकाले यो अघि डाक्टर साहबले भन्नुभयो वातावरण मैत्री छ र हाम्रो आफ्नो लक्ष्य चाहिँ यहाँ इन कोर्स अफ टाइम एक वर्ष दुई वर्षमा डेली 300देखि 600 जति बिरामी हामी हेर्ने, अनि सालको करिब 8-9 वर्षपछि सालको 8-10 हजार अपरेसन हामी गर्ने र यो भेगको सम्पूर्ण जनतालाई हाम्रो सबभन्दा ठुलो हाम्रो टार्गेट र भनेको यी नजिकको बिरामीहरूलाई, त्यसपछि छिमेकी प्रोभिन्सको मान्छेहरूलाई, त्यसपछि थर्डमा आएर हाम्रो मित्र राष्ट्रहरूबाट आउने बिरामीहरूलाई हामी सेवा दिन्छौँ। यी तिन क्याटेगोरी भयो। तर यो जियोग्राफिकली अब फास्ट ट्र्याक बनिसकेपछि तिलगङ्गाबाट एकदमै नजिक हुन्छ र मलाई के लाग्छ भने तिलगङ्गाको एउटा ठुलो पछि हामी युनिभर्सिटी भइसकेपछि एउटा सामुदायिक कम्युनिटी प्रोग्रामको लागि हामीले यसलाई अब तपाईँहरूले हामीलाई अझ ठुलो जग्गा दिनुभयो भने चाहिँ यसले अझ यसको मुहार चाहिँ ठुलो बनाउन सक्छ। कम्युनिटी सेन्टरको रूपमा यहाँ ट्रेनिङ प्रोग्राम्सहरू हामी गर्नु सक्छौँ। त्यसलाई हामीलाई जग्गा चाहिन्छ, त्यस कारण जग्गा गर्नुहोस्। र मेनली यति नै हो है भाइ। र यसको लागि जग्गा बाहेक तपाईँलाई अघि पनि साथीले भन्नुभयो $2.2 million र यो पैसा चाहिँ मेनली अब एकचोटि म मेरो किताबको लन्चिङ अस्ट्रेलियामा जाँदा मेरो सर्जनले चाहिँ अनि त्यहाँ लन्च गर्दाखेरि त्यहाँ लन्च गर्ने एकजना त्यहाँको मान्छेले, एकजना मान्छेले मात्रै एक पोइन्ट सम मिलियन डलर उहाँले दिनुभयो र बाँकी पैसा एकजना फ्रेड हलर फाउन्डेसनमा काम गर्ने एकजना मान्छेले दिनुभयो। अनि यस्तै यस्तै गरेर तपाईँको जम्मा भएको पैसा हो र बिरामी उहाँ दाताले अति प्योर मनले दिनुभएको चिज हो। यो चिजमा तपाईँ हामीले कतै पनि राजनीति नगर्नु होला, नगरिदिनुहोस् यसमा है। मेरो यति यसलाई हामी चोखो दृष्टिकोणले यसलाई हाम्रो अघि बिरामीहरूको सेवाको लागि हामी यसलाई कसरी हुन्छ वास्तवमा है, तपाईँहरूको सेवा, तपाईँहरूको सहायता बिना पनि चल्दैन। तर हामी यसबाट के लिउँ भन्ने भने यसमा के दिउँ भन्ने कुराले हामी जाउँ भन्ने मेरो त्यति हो। क्रिया छ त्यो चाहिँ नेपालमा सर्वसुलभ एक र क्वालिटी असाध्यै राम्रो र त्यो भावनाले उत्तर प्रदेश, बिहार, पश्चिम बङ्गालबाट हामी यसलाई के भन्छौँ भने रिभर्स एक्सोडस भनेर भन्छौँ। एकताका आजभन्दा 25 वर्ष 30 वर्ष अगाडि हामी उनीहरूका जान्थ्यौँ, तर अहिले उहाँहरू यता आउनुहुन्छ है। त्यस कारण यो आएको कारण किनभने यहाँ सर्भिस राम्रो छ। अब कुनै कुनै कुराको लागि, पर्दाको लागि, आँखाको नानीको लागि नेपालमा असाध्यै राम्रो छ, नेपालमा राम्रो छ। र पर्दाको लागि पनि अब नेपालमा तिलगङ्गामा अन्य सेन्टरहरूमा पनि अब सायद इन्डियामा कहीँ पनि जानु पर्ला जस्तो मलाई लाग्दैन। बुझ्नुभयो है? योभन्दा ठुलो सेवा तपाईँ के खोज्नुहुन्छ? त्यो प्रवृत्ति चेन्ज गरौँ है। त्यसकारण हामी हाम्रो परम्परागत प्रवृत्तिमा अलिकति चेन्ज ल्याउने कोसिस गर्नुहोस्। हामी के पाउँछौँ भन्ने होइन, हामी के दिन्छौँ। तपाईँको छेउमै यहाँ आएछ अस्पताल, योभन्दा ठुलो के चाहियो तपाईँलाई? एकचोटि म मेरो किताबको लन्चिङ अस्ट्रेलियामा जाँदा, अनि त्यहाँ लन्च गर्दाखेरि त्यहाँ लन्च गर्ने एकजना त्यहाँको मान्छेले, एकजना मान्छेले मात्रै एक पोइन्ट सम मिलियन डलर उहाँले दिनुभयो र बाँकी पैसा एकजना फ्रेड हलोज फाउन्डेसनमा काम गर्ने एकजना मान्छेले दिनुभयो। अनि यस्तै यस्तै गरेर तपाईँको जम्मा भएको पैसा हो। र बिरामी उहाँ दाताले अति प्योर मनले दिनुभएको चिज हो। यो चिजमा तपाईँ हामीले कतै पनि राजनीति नगर्नु होला, नगरिदिनुहोस् यसमा है। मेरो यति यसलाई हामी चोखो दृष्टिकोणले यसलाई हाम्रो अघि बिरामीहरूको सेवाको लागि हामी यसलाई कसरी हुन्छ वास्तवमा है, तपाईँहरूको सेवा, तपाईँहरूको सहायता बिना पनि चल्दैन। तर हामी यसबाट के लिउँ भन्ने भने यसमा के दिउँ भन्ने कुराले हामी जाउँ भन्ने मेरो त्यति हो। क्रिया छ त्यो चाहिँ नेपालमा सर्वसुलभ एक र क्वालिटी असाध्यै राम्रो र त्यो भावनाले उत्तर प्रदेश, बिहार, पश्चिम बङ्गालबाट हामी यसलाई के भन्छौँ भने रिभर्स एक्सोडस भनेर भन्छौँ। एकताका आजभन्दा 25 वर्ष 30 वर्ष अगाडि हामी उनीहरूका जान्थ्यौँ, तर अहिले उहाँहरू यता आउनुहुन्छ है। त्यस कारण यो आएको कारण किनभने यहाँ सर्भिस राम्रो छ। अब कुनै कुनै कुराको लागि, पर्दाको लागि, आँखाको नानीको लागि नेपालमा असाध्यै राम्रो छ, नेपालमा राम्रो छ। र पर्दाको लागि पनि अब नेपालमा तिलगङ्गामा अन्य सेन्टरहरूमा पनि अब सायद इन्डियामा कहीँ पनि जानु पर्ला जस्तो मलाई लाग्दैन। बुझ्नुभयो है? योभन्दा ठुलो सेवा तपाईँ के खोज्नुहुन्छ? त्यो प्रवृत्ति चेन्ज गरौँ है। त्यसकारण हामी हाम्रो परम्परागत प्रवृत्तिमा अलिकति चेन्ज ल्याउने कोसिस गर्नुहोस्। हामी के पाउँछौँ भन्ने होइन, हामी के दिन्छौँ। तपाईँको छेउमै यहाँ आएछ अस्पताल, योभन्दा ठुलो के चाहियो तपाईँलाई?